नेपाली कांग्रेसमा अहिले महाधिवेशनको विषयलाई लिएर विवाद चर्किएको छ। 2078मा भएको 14औं महाधिवेशनबाट निर्वाचित कार्यसमितिको कार्यकाल यही मङ्सिरमा सकिएको छ। त्यसैले नियमित महाधिवेशन गर्ने कि अब विशेष महाधिवेशनमा जाने भनेर कांग्रेसले निर्णय गर्न सकेको छैन। 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गरेर हस्ताक्षर समेत बुझाइसकेका छन्, जसले गर्दा विधान अनुसार नियमित नभए विशेष महाधिवेशन गर्नुपर्ने दबाब कांग्रेसलाई छ। त्यसमाथि आगामी फागुनमा घोषणा गरिएको प्रतिनिधि सभा निर्वाचनभन्दा पहिले महाधिवेशन गर्ने कि पछि गर्ने भन्ने विवाद पनि मिलिसकेको छैन। महाधिवेशनको मितिलाई लिएर आन्तरिक अन्तर्द्वन्द्व भइरहे पनि महाधिवेशनका लागि गर्नै पर्ने सदस्यताको विवाद पनि टुङ्गिएको छैन। सदस्यता नवीकरण र नयाँ सदस्यता वितरणको काम अलपत्र छ। अझै एउटा जिल्ला पुरै, दुई जिल्लाका 5 प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 4 पालिकामा सदस्यताको काम नै सुरुवात भएको छैन। मुस्ताङ जिल्लामा नवीकरणको काम अहिलेसम्म सुरु भएको छैन। 12 जिल्लाको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 र 2 तथा कैलाली जिल्लाको 1, 2 र 4 क्षेत्रका केही वडामा सुरुवात भए पनि विवादका कारण अघि बढ्न सकेको छैन। त्यति मात्र होइन, दुई जिल्लाका 4 पालिकामा पनि क्रियाशील सदस्यता नवीकरणको काम सुरु भएको छैन। जाजरकोटको कुसे गाउँपालिका तथा डडेलधुराको भागेश्वर गाउँपालिका, नवदुर्गा गाउँपालिका र परशुराम नगरपालिकामा क्रियाशील सदस्यता नवीकरणको काम सुरु भएको छैन। विभिन्न समस्याका कारण 20 जिल्लाका 271 वडामा क्रियाशील सदस्यता नवीकरणको काम सकिन बाँकी रहेको देखिन्छ। कोशी प्रदेशको 1, मध्य प्रदेशका 6, बागमती प्रदेशका 4, गण्डकी प्रदेशका 2, लुम्बिनी प्रदेशका 2, कर्णाली प्रदेशका 2 र सुदूरपश्चिम प्रदेशका 3 जिल्लाका 271 वडामा रहेको क्रियाशील सदस्यतामा देखिएको विवाद महामन्त्री गगन थापा नेतृत्वको समितिले मिलाउन सकेको छैन। कोशीमा खोटाङ जिल्लाको जन्तेढुङ्गा गाउँपालिकाको वडा नम्बर 2, 3 र 4, दिप्रुङ चुई चुम्बा गाउँपालिकाको वडा नम्बर 1 देखि 6 सम्म, हलेसी तुवाचुङ गाउँपालिकाको वडा नम्बर 7 मा नवीकरण हुन सकेको छैन। मध्य प्रदेशका सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही र बारामा सदस्यता सम्बन्धी विवाद छ। सप्तरी जिल्लाको राजविराज नगरपालिकामा वडा नम्बर 3, 7 र 9, सिराहा जिल्लाका सिराहा नगरपालिकाको वडा नम्बर 1 देखि 7 सम्म, गोलबजार नगरपालिकाको वडा नम्बर 3, नहरा गाउँपालिकाको वडा नम्बर 1 मा विवादले गर्दा सदस्यता वितरणको काम सकिएको छैन। त्यस्तै धनुषा जिल्लाको धनौजी गाउँपालिका वडा नम्बर 1 देखि 3 सम्म, जनकपुर उपमहानगरपालिकाको वडा नम्बर 1, 9, 13, 14 र 21 तथा मिथिला बिहारी नगरपालिका वडा नम्बर 2, 6 र 10, महोत्तरीका मनोरा सिसुवा नगरपालिका वडा नम्बर 8 र 9, औरही नगरपालिकाका वडा नम्बर 5 र 6, सर्लाही जिल्लाका धनकौल गाउँपालिका वडा नम्बर 2, 3, 5, 6 र 7, बलरा नगरपालिका वडा नम्बर 1 तथा 3 देखि 7 सम्मका वडा, गडौता नगरपालिका वडा नम्बर 1, 3, 4, 5, 6 र 7 तथा बाराका प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 र 2 का पुरै वडामा विवाद छ। बागमती प्रदेशका सिन्धुली, सिन्धुपाल्चोक, नुवाकोट र काठमाडौँमा विवाद छ। सिन्धुलीका दुधौली नगरपालिकाको वडा नम्बर 4, गोलन्चर गाउँपालिकाका वडा नम्बर 1, 3 र 5, सिन्धुपाल्चोक जिल्लाको पाँचपोखरी थाङमाङ गाउँपालिका वडा नम्बर 2 देखि 5 सम्म, चौतारा साङ्गाचोक नगरपालिका वडा नम्बर 2, 3, 4 र 10, सुनकोशी गाउँपालिकाको वडा नम्बर 3, लिखुया रबर गाउँपालिकाको वडा नम्बर 1 देखि 3 सम्म विवाद छ। त्यस्तै नुवाकोट जिल्लाको बेलकोटगढी नगरपालिकाको वडा नम्बर 1, 3 र 5, विदुर नगरपालिकाको वडा नम्बर 7 तथा लिखु गाउँपालिकाको वडा नम्बर 7 र काठमाडौँको काठमाडौँ महानगरपालिका वडा नम्बर 32 मा विवाद छ। यस्तै गण्डकी प्रदेशमा मुस्ताङ र बागलुङमा विवाद देखिएको छ। मुस्ताङमा नवीकरणको काम सुरु नै भएको छैन भने बागलुङमा गलकोट नगरपालिका वडा नम्बर 3 र 5 तथा बोङ गाउँपालिकाको वडा नम्बर 1 देखि 3 सम्म अनि बडीघाट गाउँपालिका वडा नम्बर 3 मा पनि विवाद छ। लुम्बिनी प्रदेशका बाँके र रूपन्देहीमा नवीकरणमा विवाद देखिएको छ। बाँकेमा जानकी गाउँपालिका वडा नम्बर 2, 3 र 4, खजुरा गाउँपालिकाको वडा नम्बर 1 देखि 4 सम्म, नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 16 र 17 मा विवाद छ भने रूपन्देही जिल्लाको मर्चवारी गाउँपालिका वडा नम्बर 2, 3, 5 र 7 तथा मायादेवी गाउँपालिकाको वडा नम्बर 4 र 6 मा विवाद देखिएको छ। कर्णाली प्रदेशका जाजरकोट र सुर्खेत जिल्लामा विवाद छ। जाजरकोटको कुसे गाउँपालिकामा नवीकरणको काम सुरु नै भएको छैन भने सुर्खेतका वीरेन्द्रनगर नगरपालिकाका वडा नम्बर 2 देखि 6 सम्म, पञ्चपुरी नगरपालिकाको वडा नम्बर 1, 3, 4 र 5 तथा चौकुनी गाउँपालिकाका वडा नम्बर 2 देखि 4 सम्म विवाद छ। त्यस्तै सुदूरपश्चिम प्रदेशका डडेलधुरा, कञ्चनपुर र कैलालीमा विवाद छ। डडेलधुराको भागेश्वर गाउँपालिका, परशुराम नगरपालिका र नवदुर्गा गाउँपालिकामा नवीकरणको काम सुरु नै भएको छैन। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 1, 3, 4 र 5, बेदकोट नगरपालिकाको 2, 4 र 5 तथा शुक्लाफाटा नगरपालिकाको 5 र 6 नम्बर वडामा विवाद छ भने कैलालीका प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1, 2 र 4 का अधिकांश स्थानमा पनि नवीकरणको काम हुन सकेको छैन। क्रियाशील सदस्यता व्यवस्थापन समितिका संयोजक समेत रहेका महामन्त्री गगन थापाले पार्टीको जारी केन्द्रीय कार्य समिति बैठकमा कार्तिक 18 गते 62 जिल्लाका वडा तहबाट नवीकरण सिफारिस भई तहगत प्रक्रिया पूरा गरी विवरण पठाउने क्रममा रहेको, 19 जिल्लामा रहेका 1,62,808 क्रियाशील सदस्यमध्ये 1,18,794 सदस्यता नवीकरण भई केन्द्रीय कार्यालयमा इमेल मार्फत विवरण प्राप्त भएको तथ्याङ्क प्रस्तुत गरेका थिए। 27 जिल्लाका तहगत नवीकरण भई 1,90,460 सदस्यता केन्द्रमा बुझाउने क्रममा रहेको र 46 जिल्लाबाट 3,09,254 सदस्यता नवीकरणको विवरण प्राप्त भएको तथा सिस्टममा इन्ट्री गर्न बाँकी रहेको थापाको तथ्याङ्क थियो। 16 जिल्लामा केही वडा बाहेक नवीकरण भई तहगत प्रक्रिया मार्फत जिल्लामा सङ्कलन हुने क्रममा रहेको तथ्याङ्क उल्लेख गरेका थापाले आफ्नो प्रतिवेदनमा सदस्यता व्यवस्थापन केन्द्रीय समितिले 6 पटक ताकेता गरेको स्वीकार गरेका छन्। सदस्यताकै विषय अन्यलमा राखेर कांग्रेसको केन्द्रीय समिति बैठक भने महाधिवेशन कहिले गर्ने भन्ने विवादमा अल्झिएको छ।